हजुर राजतन्त्रमा चाहिँ जागिर खाएर गणतन्त्रमा चाहिँ निस्किनु भयो। अब
मलाई दुःखै त्यसैमा लागेको छ।
राजनीतिक दृष्टिकोणले होइन तर सैनिक दृष्टिकोणले हेर्दाखेरि पोलिटिकली गइनमा, तर तपाईँलाई चाहिँ कुन चाहिँ ठिक थियो जस्तो लाग्छ, राजतन्त्र कि गणतन्त्र?
त्यो भन्नुभन्दा पहिला मैले अहिले त्यसै मलाई दुःख लागेको छ भने के भने एउटै मान्छेको व्यक्तिको चाहिँ एउटा जागिरको अवधिमा यस्तो तिन तिनवटा व्यवस्था परिवर्तन सायदै अरू विश्वका कुनै देशमा भएको हुन्छ।
हजुर
त्यो मैले त्यो दुःखदायी भने, किनभने पञ्चायत एउटा व्यवस्था गयो होइन, बहुदलीय आयो।
हजुर
बहुदलीय पनि मैले त माघ 19 पछि जुन राजा ज्ञानेन्द्रले जुन व्यवस्था उहाँले 15 महिना चलाउनु भयो त्यो छुट्टै व्यवस्था हुँदै पनि सक्रिय राजतन्त्र हो नि त्यो छुट्टै व्यवस्था हो नि त।
हजुर
तिनवटा त्यो भयो होइन।
हजुर
अब गणतन्त्र चारवटा व्यवस्थामा बसियो। यसरी एउटा व्यक्तिको जीवन छोटो जीवनकालमा एउटा जागिरको अवधिभित्र नै चार चारवटा चाहिँ परिवर्तन देख्नु भनेको अन्त कहीँ कुनै पनि देशको मान्छेले देखेको हुँदैन।
हजुर
यही भएर हामीले चाहिँ नेपालले चाहिँ जति विकास गर्नुपर्ने हो, जुन गतिमा विकास गर्नुपर्ने हो त्यो हामीले गर्न सकेका छैनौँ। अहिले युवाहरूमा वितृष्णा जुन तीव्र गतिमा बढिरहेको छ, यही अस्थिरता देखेरै उहाँहरू वितृष्णा बढेको जस्तो चाहिँ मलाई त्यो पनि महसुस हुन्छ होइन। अर्को तपाईँले राजतन्त्र गर्दा कुन ठिक भनेर सोध्नुभयो होइन, यस्तो हुन्छ।
हजुर। होइन, राजनीतिक दृष्टिकोणले होइन, एउटा सेनाले जागिर खाँदाखेरि चाहिँ कुनमा चाहिँ सजिलो हुन्थ्यो?
अब म अहिले सेनामा छैन, म यदि सेनामा भयो भने तपाईँको चाहिँ सैनिक चेन अफ कमान्डको हिसाबले म भन्छु है तपाईँलाई, एउटा सैनिक चेन अफ कमान्डको हिसाबले राजतन्त्र र गणतन्त्र एउटै हो।
हजुर
किन म भनौँ, म तपाईँलाई भनिहाल्छु। राजतन्त्र हुँदाखेरि राजा सेरेमोनियल थियो, अहिले राष्ट्रपति सेरेमोनियल छ।
हजुर
राजा परम सेनाधिपति हुनुहुन्थ्यो, अहिले राष्ट्रपति परम सेनाधिपति हुनुहुन्छ होइन। त्यो बेला पनि प्रधानमन्त्री इलेक्टेडै हुन्थ्यो अघिल्लो व्यवस्थामा, अहिले पनि प्रधानमन्त्री इलेक्टेडै छ। अहिले चाहिँ के भने के अरे त्यही अहिले मैले प्रमुख सैनिक सचिवालय एउटा थप थियो, अहिले त्यो छैन, अहिले त्यति मात्रै हो होइन।
हजुर
होइन भनेदेखि चाहिँ त्यो चेन अफ कमान्ड चाहिँ दरबार सेना थियो भने अहिले चाहिँ के अरे राष्ट्रपति प्रधानमन्त्री दुइटाकोमा छ अधिकार होइन।
शीतल निवास।
अहिले चाहिँ बाँडेको छ भनौँ न। पहिला चाहिँ राजा अहिले बहुदलीयमा त प्रधानमन्त्रीले जे सिफारिस गरेर राजाले त्यही गर्ने भन्ने थियो। प्रधानमन्त्रीले सिफारिस गरेकोमा राजाले चाहिँ दायाँ बायाँ गर्न पाउने व्यवस्था थिएन नि त्यो बेलामा। त्यो हुनाले ठ्याक्कै त्यही नै हो होइन, पुरै त्यही हो। व्यवहारमा चाहिँ राजाले धेरै अधिकार लिएको थियो, तर संविधान त चाहिँ के भने क्याबिनेटले गरेको निर्णय सिफारिस गयो भने राजाले त्यसलाई चाहिँ मान्नुपर्ने भन्ने नै थियो।
हजुर
अहिले पनि त्यही नै छ होइन। त्यसकारण चाहिँ अब अहिले चाहिँ खासै त्यो चेन अफ कमान्डको हिसाबले चाहिँ सेना चाहिँ मा राजा राष्ट्रपतिमा म खासै त्यस्तो फरक देख्दिनँ होइन। तर अब राजनीतिक रूपले भन्ने हो भनेदेखि चाहिँ अब गणतन्त्र र राज संस्था चाहिँ फरक हो होइन।
हजुर
हामीले पनि त्यहाँ अब त्यही Central Department of International Relation पनि तपाईँको कति पढ्नु होला त्यो स्ट्राटेजिक स्टडिजमा नेपोलियन बोनापार्ट पहिला जनरल थिए, पछि उहाँ चाहिँ त्यो के अरे डाइरेक्टरी भन्ने थियो, त्यसमा तिनजनामा उहाँ चाहिँ एक नम्बर भएर चाहिँ केही वर्ष चलाउनु भयो।
हजुर
गणतन्त्रमा अन्तर्गत डाइरेक्टरी भन्ने पहिला पाँचजनाको थियो, ऊ आफू गएपछि एक तिनवटा मात्रै जना राखेर डाइरेक्टरीको हिसाबले केही वर्ष लाग्यो। त्यसपछि त इलेक्सन गरेर 99% भोट ल्याएर चाहिँ ऊ एम्पेररै बन्यो नि त
हजुर
होइन। त्यो एम्पेरर पनि गयो पछि होइन, फेरि गणतन्त्रै फर्क्यो। त्यस कारण चाहिँ यो व्यवस्था भन्ने कुरा चाहिँ खास के हुन्छ भने व्यवस्था भन्ने कुरा चाहिँ यो व्यवस्था सञ्चालकको हातमा हुन्छ। व्यवस्थाले कति टिकाउने, यसको दिगोपना होइन, यसको दिगोपना चाहिँ त्यो व्यवस्था सञ्चालन गर्नेले कसरी सञ्चालन गर्छ त्यसमा भर पर्छ।
हजुर
अमेरिकामा हेर्नुहोस् न कति वर्ष हो, नेपाल जति वर्ष स्थापना भएको हो त्यहाँ त्यो यो संविधान बनेको, अहिलेको संविधान बन्यो त्यति नै भयो नि त।
हजुर
उनीहरूले चाहिँ त के अरे त्यही व्यवस्था टिकाइरहेकै छ होइन। हामी कहाँ मात्रै पटक पटक परिवर्तन हुने। त्यस कारण चाहिँ यो त्यो व्यक्ति पात्रहरूले नै बिगारेको छ क्या हाम्रो यहाँ चाहिँ। पात्रहरूले किन बिगारेको छ भने अहिले संविधानमा चाहिँ खराबी छ भने पनि संविधान कसले लेख्यो त? पात्रहरूले लेखेको त हो नि।
हजुर
दलभित्रबाट गएका पात्रहरूले नै संविधान लेखे। संविधानमा कुनै खराब हो त्यो बेला यो ध्यान दिन पाइन्छ भने पनि उनीहरूकै खराबीको उनीहरूले बुद्धि नपुर्याएर, विचार नपुर्याएर, विवेक नपुर्याएर नै त्यो विभिन्न किसिमका चाहिँ अस्थिरताका चाहिँ बुँदाहरू त्यहाँ पर्न गएको न हो। जस्तो समानुपातिकले चाहिँ अहिले स्थिरता आउनु दिँदैन, इनबिल्ट इन्स्टेबिलिटी हुन्छ भनेर भनेको सुनिन्छ नि त। त्यो त अरूले बनायो होइन नि त, जनताले त बनायो होइन नि, जनताले त स्थिरता दिने किसिमको बनाऊ भनेर जिताएर पठायो नि त।
हजुर।
तर उनीहरूले त्यो बनाउन सकेन नि त, पात्रहरूले नै हो होइन। अहिले अमेरिकाकै संविधान ल्याएर राख्यो भने पनि अस्थिरता हुन्छ नेपालमा, हेर्नुहोस्, किन चलाउने पात्र त अमेरिकन हुँदैन नि त, यहाँ चलाउने पात्र नेपाली हुन्छ।
हजुर।
भारतकै संविधान ल्याएर यहाँ दिनुहोस् न, 47 सालदेखि अहिलेसम्म भारतमा त्यही छ, 1947देखि होइन।
हजुर।
त्यो संविधान हो टिक्दो रहेछ भनेर ठ्याक्कै त्यही ल्याइदिनुहोस् नि त यहाँ। तर यहाँ टिक्दैन, किनभने चलाउने मान्छे फरक छ, पात्र फरक छन्। म त्यसकारण चाहिँ व्यवस्था चाहिँ खास भन्ने हो भनेदेखि चाहिँ कुन राम्रो कुन नराम्रो भन्ने हुन्न, सञ्चालकहरू हो होइन। यो गणतन्त्र पनि गणतन्त्रका सञ्चालकहरूले राम्रोसँग चलाउन सकेन भने अब जनताले यसलाई परिवर्तन गर्छन्।